देखिसक्नुभयो होला। खिर आज साउन 15 खिर खाने, अनि यो चना, यो काबुली चना, ठुलो खाले चनाको सब्जी अनि पुरी पनि छ।
गते।
अब चाहिँ हामी खाना स्टार्ट गर्छौँ है। यो हाम्रो खिर।
खिर चाहिँ हेर्दा हेर्दा चाहिँ यस्तो छ है। खायो भने चाहिँ बास्ना पनि एकदम
मिठो छ।
के उहाँको
चना
हाम्रो यहाँ छ पुरी।
पुरी।
स्टार्ट गर, चम्चा चाहिँदैन।
म चाहिँ खिरबाट स्टार्ट गर्छु।
म पनि खिरबाट स्टार्ट गर्छु।
मैले खिर चाहिँ सिम्पल बनाएको छु, एकदम चिनी अनि दुध र चामलको मात्रै बनाएको छु, अरू केही पनि हालेको छैन।
मलाई खिर र पुरी चाहिँ एकदम मनपर्छ नि।
मलाई।
त्यही भएर यो पुरी भएर र खिर चाहिँ एकदम मिठो लाग्छ। मैले यसरी मिठो भएर मन लाग्छ। यसरी डोब्ने अनि यहाँ पनि एकदम मिठो लाग्छ। कतिजना त खाइसक्नु भयो होला है अघि पनि खिर। हामी चाहिँ बिहान खाएन, अनि साँझको खाना खाँदैछौँ हामी। यो काबुली चना सब्जी एकदम मिठो लाग्छ।
पुरी र खिरको एकदम कम्बिनेसन चाहिँ एकदम राम्रो आयो। बहिनीलाई अनि मम्मीलाई एकदम मिठो लाग्छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ?
कसै कसै चाहिँ खिरहरू रुचाउनुहुन्न, मलाई चाहिँ खिर चाहिँ एकदम मनपर्छ। असारे 15 दही चिउरा खाने सालौटे 15 के भन्छन् है, गीत पनि निस्किसकेको छ।
गाना पनि छ है।
यो खिर चाहिँ एकदम गुलियो पनि छैन, एकदम त्यो के कम गुलियो कम ठिक्क छ क्या खानालाई। धेरै गुलियो भयो भने चाहिँ खान सकिने सँगसँगै।
उसले चाहिँ बडो निकाले। मैले चारवटा फर्स्ट टाइम।
साथीहरू, हाम्रो त खाना भयो। आज खिर खाने नि, अनि खिर सँगसँगै मैले पुरी अनि चनाको, यो काबुली चनाको सब्जी बनाएको। मलाई खिरसँग पुरी खान एकदम मनपर्छ, त्यो भएर नि पुरी बनाएको चाहिँ। यसलाई धेरै भन्दैछ। अब चाहिँ हामी राख्छौँ। साथी, तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लागेदेखि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला है त